Welcome everyone, my name is Tshering Lama. म चाहिँ आज स्टार्टिङ गर्दैछु मेरो युट्युब जर्नी अथवा भ्लगको। त्यही भएर हामी चाहिँ सल्लेरी जानु आँटेको फाप्लुबाट, म चाहिँ सोलुखुम्बुबाट हो। त्यही हो, यो चाहिँ हाम्रो हस्पिटल, यहाँ चाहिँ म काम गर्छु एज अ प्यारामेडिक्स। त्यही हो, मेरो त बानी त्यही हो भन्ने भएछ। अनि कुनै दिन म हस्पिटल पनि घुमाउँछु हजुरहरूलाई। यस्तै छ। पहिला चाहिँ यता तल हस्पिटल थियो, पुरानो हस्पिटल, अनि धेरै त भएको छैन सारेको। पहिला चाहिँ यस्तो थियो। यहाँ तल चाहिँ मेरो मम्मी हुनुहुन्छ अनि हाम्रो सर हुनुहुन्छ। मेरो भ्लग है भनिदिनु त सर। हजुर, यस्तै छ। सलेर जाने हल्का सपिङ गर्ने हो, अनि त्यसपछि फेरि ब्याक टु होम। यप, पनि आइसक्यो, अब टेम्पोमा गइन्छ
यस्तो पनि चल्दो रहेछ है अब।
सुरु भयो तर त्यो पैसाहरू
सल्लेरी।
कहाँ जाने हो कि बा, अघि हाम्रोमा आउने भन्ने मान्छेहरू
खै एकचोटि बुझ्नु
उनीहरू यसरी चल्छ नि।
यस्तै छ। अब अहिले सल्लेरी पुगेपछि देखाउँछु है त।
बोल्नु।
यो चाहिँ हाम्रो फाप्लु बजार। हाम्रो फाप्लु बजार। आइपुग्यो यही केटिएम सिटी आइपुग्यो। सल्लेरी बजार यही हो। आज मेरो बर्थडे। बजार सोलुको केटिएम सिटीमा भन्छु है त। यस्तो छ भित्रभित्र। यहाँ चाहिँ सस्तो सस्तोमा पाउँछ, नेपाली ब्रान्ड भइहाल्यो केटिएम सिटी भनेको। अनि त्यही भएर सस्तो पनि पाउँछ, राम्रो पनि पाउँछ, नेपाली ब्रान्ड पनि भयो, त्यही भएर राम्रो छ यहाँ। राम्रो छ, राम्रो छ, राम्रो छ। स्काउटको लुगाहरू पनि पाउँछ पर्खिनु है त, म तपाईँहरूलाई देखाउँछु स्काउटको लुगाहरू पनि। स्काउटको लुगा पनि पाउँदो रहेछ, तर सल्लेरीमा स्काउट चाहिँ हुँदैन, तै पनि स्काउटको लुगा चाहिँ रहेछ। स्काउटको लुगा। मम्मी चाहिँ यहाँनिर लुगा छान्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ त्यत्तिकै हावा तालमा भ्लग बनाउँदै ठ्याक्क होसेर राखेको थिएँ क्या मैले।
साइज राम्रो रहेछ अरे, सेम हुँदो रहेछ त।
टक्कै सेम हुन्छ, मन पऱ्यो भने राख्नु न। झन् एउटै लुगामा टिकटक बनाउनु पर्छ, एउटै लुगामा आमा छोरीको टिकटक बनाउनु पर्छ। हो, यो पनि राम्रो छ।
यो कस्तो उल्टो जस्तो देख्दो रहेछ त
यो हजुर उल्टो होइन, त्यो डिजाइनै त्यस्तै हो क्या।
है।
अनि भित्रको सेक्सन चाहिँ यस्तो छ। प्राइस ट्यागहरू माथि टक्क हो, तर यहाँ चाहिँ फिक्स्ड प्राइस हो, डिस्काउन्ट चाहिँ हुँदैन। तर होस्, राम्रो छ, राम्रो छ। हामी प्रायः जस्तो यहीँ सपिङ गर्छौँ। सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने, तर म चाहिँ लिम्बुनी चाहिँ होइन है, म चाहिँ सेर्पिनी हो, सोलुको। लिम्बुनी, लिम्बू गीत के भन्छ त्यो, लिम्बू गीत पनि होइन हौ त्यो भन्ने चाहिँ कस्तो मनपर्छ क्या त्यो, सुँगुरको मासुमा पल्किएको लिम्बुनीतिरै ढल्किएको वाला, त्यही भएर हो। हजुर मैले त मिडियम हो कि लार्ज हो कि, मिडियम हो कि लार्ज हो कि। मेरो आउटफिट चाहिँ यस्तो छ। खोइ त हौ, आफूलाई खिच्नु नै आउँदैन।
पहिला त ट्रायलै थिएन है।
ट्रायल रुम पनि रहेछ। हजुर, पहिला ट्रायल रुम थिएन, अहिले ट्रायल रुम पनि रहेछ, तर के भन्छ चाल चाहिँ नहुने नभएको। सो डेन्जरस मेरो कपाल। ल ल ल ल ल ल। टसिदिएले भन्दै भ्लग स्टार्ट गर्नुपर्ने। ठिकै छ, अब फेरि म अझ इम्प्रुभ गर्छु। ट्रायल रुम चाहिँ यहाँ रहेछ। मसँग को हुनुहुन्छ यहाँ? ल ल ल ल ल ल ल। अहिले आमा छोरीको नै उयो हुन्छ, फोटो भन्दा नि के भन्छ त्यसलाई, भिडियो। ओके, अहिले एकछिनमा मम्मीसँग भेटौँ फेरि। मम्मी र मेरो ड्रेस, यो मम्मीको यता यस्तै छ।
के हो लिइदिने हो?
मलाई चाहिँ यो भइहाल्यो ल्याभेन्डर कलर, ममालाई चाहिँ सिल्भर कलर। ल यस्तै छ। कस्तो देखिएको छ कमेन्ट गर्नु है त। मैले किनेको यो चाहिँ अघि चाहिँ येलो कलरको लगाएको थिएँ, यस्तै छ। हजुर,
तिमीलाई त ठिक हुँदो रहेछ।
फाइनल चाहिँ यही भयो, सिल्भरवाला नै। अनि मम्मीको चाहिँ यो पनि राम्रो कलर छ, त्यहाँभन्दा नेचुरल हेर्दाखेरि राम्रो छ। ल कुराकानी त्यस्तो रहेछ।
मेरो दुइटा टी सर्ट।
सल्लेरी चाहिँ यस्तै छ, म देखाउँछु है त सल्लेरी बजार। यस्तो छ। अनि म चाहिँ यस्तो छु, म त यो लगाएर जाने हो।
900 हालिसक्यो।
अहिले पुगेँ हामी अर्को चिकनको पसलमा। अनि मम्मीको लागि भोलि मातृ औँसीको पनि किनियो एउटा मट्टिल। मम्मी चाहिँ पछाडि हुनुहुन्छ कुरा गर्दै। ह्याप्पी, भोलिको लागि नि प्रिपेयर भयो।
फेरि मिस त फेरि गडबड गऱ्यो भने त मिसको फेरि
अब त रात पनि परिसक्यो।
हजुर, अस्ति पनि गर्नुभएको छ। अनि त्यो दिन चाहिँ म फेरि तल्ल तल्ल बस्ताले।
ए अनि सबैलाई, सबै आमाहरूलाई मदर्स डेको शुभकामना। हामीलाई 9-9 महिना काखमा, कोखमा, काखमा भनेको सरी, कोखमा राखेर होइन जन्म दिनुभयो, यो संसार देखाउनु भयो। सबै मदर्सलाई अनि सबै हुन्छ नि बाबाहरू, उहाँहरूलाई पनि मदर्स डेको पनि शुभकामना। अनि सबैलाई ह्याप्पी मदर्स डे, सबै खुसी हुनुहोला। अनि मम्मीलाई पनि खुसी बनाउनु होला। यो मदर्स डेको दिन मात्रै होइन, सबै दिन खुसी बनाउनु होला, प्राउड बनाउनु होला। अहिले चाहिँ रुम आइपुगेको अवस्था। अनि त्यस रमाइलो भयो, एकछिन मम्मीसँग टाइम स्पेन्ड गर्नु पायो। सल्लेरी गएँ अनि केटिएम सिटीमा सपिङ गरेँ। यही थियो आजको मेरो भ्लग। मैले योभन्दा अगाडि नै भ्लग बनाएको थिएँ केटिएम 2 होइन, यहाँबाट केटिएम, सोलुदेखि केटिएमसम्म पुग्ने भनेर गाडीमा जाँदाखेरि भ्लग बनाएको थिएँ। त्यो भ्लग के भयो के भयो, मेरो आइफोन के भयो के भयो भन्दा नि मेरो आइफोनै बिग्रियो क्या। त्यही भएर म त्यो आइफोन बनाउँछु। अनि साथीहरूसँग घुमेको कस्तो राम्रो राम्रो थियो, त्यो पनि म भयो भने हाल्छु। आजको लागि चाहिँ यति नै। कस्तो लाग्यो मेरो भ्लग? छोटो भ्लग भयो होइन, तर छोटो हेर्नु नै रमाइलो हुन्छ। यस्तै थियो मेरो भ्लग। अझै म राम्रो राम्रो भ्लग बनाउनु ट्राई गर्छु। यो अहिले लास्टसम्म हेरिदिनु भएको सबैजनालाई धन्यवाद। जसले हेर्नुभयो उहाँहरूलाई पनि सबैलाई धन्यवाद। अझै भ्लग आउँछ राम्रो राम्रो भन्दै म यो भ्लग इन्ड गर्न चाहन्छु। Bye, love you.